बलात्कार प्रयासको आरोपमा पक्राउ पर्नुभएका पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षको लागि डिल्लीबजार कारागार पठाइएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले थुनामा राख्न आदेश दिएपछि उहाँलाई डिल्लीबजार कारागार पठाइएको प्रहरीले बताएको छ। घटना विवरण, कागजात, जाहेरी दरखास्त, मौकामा कागज गर्नेहरूको बयान र तत्काल प्राप्त प्रमाणको आधारमा महरा कसुरदार होइन भन्न नसकिने भएकोले उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले बताएका छन्। यो मुद्दाको टुङ्गो नलागेसम्म महरा जेलमा रहनुहुनेछ। संसद सचिवालयकी एक कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा महरामाथि प्रहरीले अनुसन्धान गरेको थियो। महरा विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले बलात्कार उद्योगमा कारवाही गर्न अभियोग पत्र दर्ता गरेको थियो। मुलुकी अपराध संहिता 2074 अनुसार बलात्कार आरोपमा 3.5 वर्षदेखि 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। सार्वजनिक ओहदाको दुरुपयोग गरी अपराध गरेको भन्दै सरकारी वकिल कार्यालयले महरालाई हुने सजायमा 1.5 गुणा थप गर्न पनि माग दावी गरिरहेका छन्।